आराधनामा जानुभन्दा अगाडि म तपाईँहरूको माझमा भजन सङ्ग्रह 71को 19देखि 24सम्म पाठ गर्नेछु अनि सुनिकन मलाई तपाईँहरूले साथ दिनुहोला। यहाँ यसरी लेखिएको छ भजन सङ्ग्रह 71को 19मा, हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्छ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुभयो। पृथ्वीको गहिराईबाट फेरि मलाई माथि उचाल्नु ल्याउनुहुन्छ। तपाईँले मेरो सम्मान बढाइदिनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरो परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईँको प्रशंसा गर्छु, सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इजरायलका परमेश्वर, जब म तपाईँको प्रशंसा गाउँछु, मेरो ओठहरू हर्षले काम्नेछन्, कराउनेछन्। म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताको कार्यका विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्यलमा परेका छन्। परमेश्वरले यस वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिउन्। आमेन। आउनुहोस् हामी।
प्रभुलाई धन्यवाद भएको होस् अनि धन्यवाद भाइलाई यो समय दिनुभएको लागि। अनि साँच्चै नै हाम्रो परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ, हाम्रो परमेश्वर स्तुतिको योग्य हुनुहुन्छ, किनभने तपाईँ र मेरो निम्ति स्वर्गीय वैभवलाई त्यागेर उहाँ आउनुभयो अनि तपाईँ र मेरो निम्ति क्रुसमा उहाँ चढी जानुभयो। उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको कृपा क्रुसमा उहाँले त्यो प्रेम देखाइकन हामीलाई साबित गर्नुभएको छ। त्यसै कारण आज हामी विश्रामको दिनमा परमेश्वरसँग, परमेश्वरको स्वरूपमा सृष्टि भएको जनहरू एक आपसमा आराधना गर्नलाई हामी भेला भएका छौँ। हामी सबैजना न्यू भिजन मण्डली परिवार जतिजना पनि उपस्थित हुनुहुन्छ, हामी आराधना झुन्डको तर्फबाट सम्पूर्ण अगुवा छेउहरू, पास्टर बाबुदेखि लिएर सबैजना विश्वासी दाजुभाइ दिदीबहिनीलाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। यो समय परमेश्वरलाई महिमा दिनेछौँ। आज डिसेम्बर महिनाको पहिलो हप्ता प्रभु होस् तपाईँ र मेरो निम्ति क्रुसमा चढ्नुभएको प्रभुको सम्झना गर्दै हामी त्यो सेवामा हामी सामेल हुनेछौँ। त्यसकारण उनै परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको हरेक कुराहरूलाई सम्झिँदै हामी धन्यवाद दिँदै हाम्रो शरीरमा भएको कष्ट, पीडा, व्यथाहरू सबै उहाँमा सुम्पर्दै अनि हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ, परमेश्वरलाई महिमा गर्नेछौँ। हाम्रो स्वरहरू खोलेर उहाँको नाउँको हामी प्रशंसा अनि आराधना गर्नेछौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
सबैजना राजी हुनुहुन्छ? ताली बजाउँदै परमेश्वरलाई प्रशंसा गर्नेछौँ। भजन नम्बर 97, जय होस् येशू राजाको।
तपाईँका दिव्य, तपाईँका दिव्य अश्वहरू प्रभु, आफूले सृष्टि गर्नुभएको जाति, आफ्नो स्वरूप दिनुभएको जातिको निम्ति तपाईँले त्यो दुःख उठाउनुभयो, त्यो कष्ट तपाईँले सहनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो हृदयको भक्ति हामी तपाईँलाई दिँदछौँ, किनभने त्यो पीडा, त्यो कष्ट प्रभु तपाईँको निम्ति पनि सजिलो थिएन। तपाईँको हरेक आँसुको थोपाहरू रगतमा परिणत भएको थियो। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ त्यो जातिको निम्ति क्रुस बोक्नुभयो, जुन जातिले तपाईँलाई क्रुसमा चढाए, जुन जातिले तपाईँलाई इन्कार गरे, अनि जुन जातिले तपाईँलाई निर्वस्त्र बनाए, त्यही जातिको निम्ति त्यो क्रुस तपाईँले बोक्नुभयो।
Yes. Thank you.
परमेश्वर बाबा, त्यो पीडा, त्यो कुष्ठ, त्यो दुर्दुर्माको अवस्थालाई हामी सम्झना गर्छौँ अनि हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ।
Thank you, Jesus. Oh, Prabhu. Thank you, Jesus. Thank you.
प्रभु, तपाईँलाई यस प्रभु, त्यो सोध्न सक्ने आँट र हौसला हामीसँग अहिलेमा छैन, किनभने त्यो कष्टको अवस्था तपाईँलाई पनि गाह्रो अवस्था थियो। प्रभु, हामीलाई साँच्चै नै पितासँगको सम्बन्ध मिलाउनको निम्ति त्यो कष्ट तपाईँले भोग्नु।
हाम्रो पापको लेखी तपाईँ क्रुसमा चढ्नुभयो। हाम्रो पापको लेखी तपाईँले त्यो क्रुसमा प्रभु रगत बगाउनु भएको हामी सम्झना गर्छौँ। अनि तपाईँले